दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म संविधानको प्रस्तावना यस्तो हुनुपर्थ्यो शीर्षकमा बोल्ने आज्ञा माग्छु, जुन मैले संविधान जारी हुनुअघि लेखेको थिएँ। प्रस्तावना यस्तो हुनुपर्थ्यो। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, विश्वमा सर्वोच्च शिखर सगरमाथाको देश, कहिल्यै कसैको उपनिवेश नभएको वीर गोर्खालीको स्वाधीन देश, शान्तिका अग्रदूत महामानव गौतम बुद्धको पावन जन्मभूमि नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको स्वायत्तता, स्वशासन र आत्मनिर्णयको सार्वभौम अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, जनयुद्ध, आदिवासी जनजाति, तराई मधेस, महिला, मुस्लिम, दलित, पिछडा वर्ग लगायतको सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्न, उत्पीडित उपेक्षित वर्ग समुदायको मागलाई सम्बोधन गर्न नेपालको अन्तरिम संविधान 2063 को मर्म र भावना अनुरूप राज्यको अग्रगामी पुनर्संरचना गर्ने मूल अभिभार बोध गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता, सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक र वर्ण व्यवस्थाजन्य जातपात र छुवाछुत लगायतको सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण र राज्यका हरेक अङ्गमा सबैको समानुपातिक प्रतिनिधित्वको सुनिश्चित गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक समानुपातिक समावेशी शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही स्वाधीन र समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र नेपाल समानुपातिक समावेशी शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभा मार्फत यो नेपालको संविधान 2072 निर्माण गरी जारी गर्दछौँ। दर्शकवृन्द, आज यति नै, अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।